फेरि कालो आयो, अहिले अघि उज्यालो आएको थियो त।
ॐ अथ अधिमास वैकुण्ठ प्रापणाख्य तृतीयोऽध्यायः। पुरुषोत्तम महात्म्यको तेस्रो अध्याय सुरु हुँदैछ। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीहरये नमः। पुराणपुरुषोत्तमाय नमः। ऋषय ऊचुः नारायणो नरसखा यदुवाच शुभं वचः नारदाय महाभाग तत्रो वद सविस्तरं तन्नो वद सविस्तरं। सुत उवाच नारायण वचो रम्यं श्रूयतां द्विजसत्तमः यदुक्तं नारदाय तद् प्रवक्ष्यामि यथाश्रुतं। श्रीनारायणोवाच शृणु नारद वक्ष्यामि यदुक्तं हरिणा पुरा राज्ञे युधिष्ठिरायैवं श्रीकृष्णेन महात्मना। एकदा धार्मिको राजा जातशत्रुर्युधिष्ठिरः द्यूते पराजितो दुष्टैर्धार्तराष्ट्रैः स्थलप्रियैः समक्षमग्निसम्भूता कृष्णा धर्मपरायणा दुःशासनेन दुष्टेन कचे स्वादाय कर्षिता आकृष्टानि च वासांसि श्रीकृष्णेन सुरक्षिता। पश्चात् राज्यं परित्यज्य प्रयातः काम्यकं वनम्। अत्यन्तं क्लेशमापन्नः पार्था वन्यफलाशिनः विश्वक्वचाचिताः सर्वे राजा इव वनौकसः। अथ तान् दुःखितान् द्रष्टुं भगवान् देवकीसुतः जगाम काम्यकवनं मुनिभिः परिवारितः। तं दृष्ट्वा सहसोत्तस्थुर्देहा प्राणनिवागतान् तं दृष्ट्वा सहसोत्तस्थुर्देहा प्राणनिवागतान् पार्था संवजिरे प्रीत्या श्रीकृष्णं प्रेम विह्वलाः। ते चानि नमतां भक्त्या यमौ हरिपदाम्बुजे द्रौपदी तं ननामासु शनैः शनैरतन्द्रिता। तान् दृष्ट्वा दुःखितान् पार्थान् रौरवाजिनवाससः धूलिभिर्धूसरान् रुक्षान् सर्वतः कचसंयुतान् पाञ्चालीमपि तन्वङ्गीं तादृशीं दुःखसंवृतां तेषां दुःखमतीवोग्रं दृष्ट्वैवातीव दुःखितः। धार्तराष्ट्रान् दग्धुकामो भगवान् भक्तवत्सलः चक्रे कोपं स विश्वात्मा भ्रूभङ्गकुटिलेक्षणः। कोटिकालकरालास्यः प्रलयाग्निरिवोत्थितः सन्दष्टौष्ठपुटः प्रोचे त्रिलोकीं ज्वलयन्निव। सीतावियोगसन्तप्तः साक्षात् दाशरथिर्यथा तमालोक्य तदा वीरो विभत्सुर्जातवेपथुः। उत्थाय कृष्णं तुष्टाव बद्धाञ्जलिपुटं भिया धर्मानुमोदितः शीघ्रं द्रौपद्या च तथा परैः। हे अर्जुनोवाच हे कृष्ण जगतां नाथ नाथ नाहं जगद्वहि त्वमेव जगतां माता त्वमेव जगतां माता मां न पासि कथं प्रभो। त्वमेव जगतं पाता मां न पासि कथं प्रभो। यच्चक्षुः पातनेनैव ब्रह्मणः पतनं भवेत् किं तत् कोपेन न भवेत् को वेत्ति किं भविष्यति। क्रोधं संहर संहर्तस्तात तात जगत्पते त्वद्विधानां च कोपेन जगतः प्रलयो भवेत्। वन्दे त्वां सर्वतत्त्वज्ञं सर्वकारणकारणं वेदवेदाङ्गबीजस्य बीजं श्रीकृष्णमीश्वरं। त्वमीश्वरो निर्सृजः सर्वं जगदेतच्चराचरं सर्वमङ्गलमाङ्गल्यं बीजरूपः सनातनः। सकथं स्वकृतं हन्याद् विश्वमेकापराधतः मशकान् भस्मसात् कर्तुं को वा दहति मन्दिरम्। श्रीनारायण उवाच इति विज्ञाप्य श्रीकृष्णं फाल्गुनः परवीरः बद्धाञ्जलिपुटो भूत्वा प्रणनाम जनार्दनं। सुत उवाच हरिः क्रोधं निरस्यासु सौम्यो भूचन्द्रमा इव समालक्ष्य तदा सर्वे पाण्डवाः स्वास्थ्यमागताः।
प्रीत्युत्फुल्लमुखाः सर्वे प्रणेमुः प्रेमविह्वला श्रीकृष्णं पूजयाञ्चक्रुर्वन्यैर्मूलफलादिभिः। श्रीनारायण उवाच। ततः प्रसन्नं श्रीकृष्णं शरण्यं भक्तवत्सलं विज्ञायावनतो भूत्वा बृहत् प्रेम परिप्लुतः बद्धाञ्जलिर्गुडाकेशो नामं नामं पुनः पुनः तं तथा कृतवान् प्रश्नं यथा पृच्छति यं भवान्। श्रुत्वैवं भगवान् दध्यौ मुहूर्तं मनसा हरिः ध्यात्वा स्वास्य सुहृद्वर्गं पाञ्चालीं च धृतव्रतां प्रसन्नवदनः कृष्णः सर्वलोकहिते रतः उवाच वदतां श्रेष्ठः पाण्डवानां हितं वचः। श्रीकृष्ण उवाच। शृणु राजन् महाभाग बीभत्सो यथ मद्वचः अपूर्वोऽयं कृतः प्रश्नो न्वत्तरं वक्तुमुत्सहे। एष गुह्यतरो लोके ऋषीणामपि दुर्घटः तथापि वक्ष्ये मित्रत्वाद् भक्तत्वाच्च तवार्जुन। तदुत्तरमतीवोग्रं क्रमतः शृणु सुव्रत मध्वादयश्च ये मासा लवपक्षाश्च नाडिकाः। या मां स्त्रिया मारितवो मुहूर्तान्ययने उभे हायनं च युगान्येवं परार्धान्ताः परे च नद्योर्णवहृदाः कूपा वापि पल्वलनिर्झराः लतौषधिद्रुमाश्चैव त्वक्षाराः पादपाश्च वनस्पतिपुरग्राम गिरयः पतनानि च एते सर्वे मूर्तिमन्तः पूज्यन्ते स्वात्मनो गुणैः न तेषां कश्चिदप्यस्ति ह्यपूर्वः स्वामी वर्जितः स्वे स्वेऽधिकारे सततं पूज्यन्ते फलदायिनः। स्वामी योगमाहात्म्यात् सर्वे सौभाग्यशालिनः। अधिमासः समुत्पन्नः कदाचित् पाण्डुनन्दन तमूचुः सकला लोका असहायं जुगुप्सितम् अनर्हो मलमासोऽयं रविसङ्क्रमवर्जितः अस्पृश्यो मलरूपत्वात् शुभे कर्मणि गर्हितः। श्रुत्वैतद्वचनं लोकान् निरुद्योगो हतप्रभः। दुःखान्वितो तिखिन्नात्मा चिन्ताग्रस्तैकमानसः मुमूर्षुरभवत् तेन हृदयेन विधूयता। किं कर्तव्य विमूढात्मा नैवोपायं तु जानता। पश्चाद्धैर्यं समालम्ब्य मामसौ शरणं गतः। प्राप्तो वैकुण्ठभवनं यत्राहमवसं नर अन्तर्गृहं समागत्य मामसौ दृष्टवान् परम् अमूल्यरत्नरचिते हेमसिंहासने स्थितं। तदानीं मामसौ दृष्ट्वा दण्डवत् पतितो भुवि प्राञ्जलिः प्रयुतो भूत्वा मुञ्चन्न श्रोणिनेत्रतः वाचा गदगदया सौम्यं बभाषे धैर्यमुद्वहन्। सूत उवाच। इत्युक्त्वा बदरीनाथो विरराम महामुनेः तच्छ्रुत्वा पुनरेवाह नारदो भक्तवत्सलः। नारदोवाच। इत्थं गत्वा भवनममलं पूर्णरूपस्य विष्णोर्भक्तिप्राप्यं जगदघहरं योगिनामप्यगम्यं यत्रैवास्ते जगदभयदो ब्रह्मरूपो मुकुन्दस्तत्पादाब्जं शरणमधिगच्छोऽधिमासः किमुचे। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये अधिमासस्य वैकुण्ठ प्रापणं नाम तृतीयोऽध्याय। श्रीहरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिबस्वामृतमेतदेव गोविन्द दामोदर माधवेति। अब यो पुरुषोत्तम मासको महात्म्यको तेस्रो अध्यायको कथा प्रस्तुत गरिँदैछ। यो पुरुषोत्तम मासको महात्म्यको चर्चा गर्दा यहाँ नैमिषारण्य नाम गरिएको क्षेत्रमा शौनकादि गरिएका 88,000 ऋषिहरू र सूतजीको संवादको चर्चा छ। सूतजीसँग शौनकादि गरिएका 88,000 ऋषिहरूले पुरुषोत्तम मासको महात्म्य, पुरुषोत्तम मास कसरी जन्म्यो, कसको शरणमा गयो र कसरी यसको चाहिँ उद्धार भयो र महिनाहरूमा सर्वश्रेष्ठ महिना, सर्वोत्तम महिनाको रूपमा यो चाहिँ स्थापित भयो भन्ने कुराको प्रसङ्ग छ। यही प्रसङ्गको चर्चा गर्दा नैमिषारण्य भन्ने क्षेत्रमा शौनकादि गरिएका 88,000 ऋषिहरूले हजारौँ वर्षसम्म चल्ने यज्ञ गरेर बसिरहनु भएको थियो। सोही अवसरमा सूतजी घुम्दै घुम्दै शुकदेव स्वामीले परीक्षित महाराजलाई सुनाउनु भएको भागवत कथाको स्मरण गर्दै र त्यो कथा सुनिसकेपछि परीक्षित महाराज मुक्त भएको, मोक्ष पाएको कुरा प्रसङ्ग घटना आफ्नो आँखाले देखेको अनुभव लिएर सुतजी नैमिषारण्य नाम गरेको क्षेत्रमा जानुभएको थियो र शौनकादिहरूले त्यो कुरो बुझिसकेपछि सुतजीसँग हजुरले व्यासकोबाट बनाइएको जुन भागवत कथा सुन्नुभयो शुकदेव स्वामीको मुखारविन्दबाट, त्यो हामीलाई पनि सुनाउनुहोस् भन्ने प्रसङ्गलाई जिज्ञासा राखेर त्यो कुरा शौनकादि गरिएका 88,000 ऋषिहरूले सोध्दछन्। त्यसपछि मलमासको चर्चा आउँछ अनि उता फेरि यो मलमासको कथाको प्रसङ्ग बद्रिकाश्रममा तपस्या गरेर बसिरहनुभएका नारायण भगवानसँग देवर्षि नारदले सोध्नुहुन्छ त्यही प्रसङ्गलाई। र फेरि उता युधिष्ठिर र कृष्णको संवाद चलिरहेको छ त्यही मलमास सम्बन्धी कुरा, पुरुषोत्तम मास सम्बन्धी कुरामा। त्यसपछि फेरि उता चाहिँ नि गोलोकमा निवास गर्ने रासमण्डलको बीचमा रहेका भगवान श्रीकृष्ण, राधाजीको साथमा रहेका भगवान श्रीकृष्णले फेरि त्यहाँ चाहिँ मलमासको उद्धार गर्नका निमित्त पहिले विष्णु चाहिँ जानुहुन्छ गोलोकधाममा। त्यसपछि मलमास अत्यन्त चिन्तित भएर, खिन्न भएर, मलिन अनुहार लिएर अब म बाँचेर केही काम छैन, मेरो अस्तित्व छैन, मलाई सबैले हेला गर्छन्, म मेरो मैनामा कसैले पूजा गर्दैनन्, मेरो कुनै देवता पनि छैन, अरू सबै मैनाका आफ्ना आफ्ना देवता छन्, म देवताहीन छु र मलाई सबैले निन्दा गर्दछन्, त्यसैले म त बाँचेर केही पनि प्रयोजन छैन, म त मर्छु भनेर मर्न तयार भएको यस्तो मलमासलाई लिएर विष्णु वैकुण्ठनाथ विष्णु कहाँ जानुहुन्छ भन्दा गोलोकधाममा जानुहुन्छ। र गोलोकधाममा गएर भगवान श्रीकृष्ण उहाँ नै साक्षात् पुराण पुरुषोत्तम हुनुहुन्छ, गोपीहरूको मण्डलमा बस्ने, राधाजीलाई साथमा लिएर बस्ने, लीला गर्ने यस्ता भगवानको शरणमा गएर विष्णु भगवानले मलमासलाई लिएर गएर त्यहाँ त्यसको उद्धारको उपाय खोज्नुहुन्छ। र यही कुराको चर्चा छ यो पुरुषोत्तमको कथामा, यो पुरुषोत्तम मासको महात्म्यमा यही चर्चा छ। र यही प्रसङ्गमा अब तेस्रो अध्यायमा शौनकादि गरिएका 88,000 ऋषिहरूले शुद्ध पौराणिकलाई सोधे। व्यासासनमा राखेका थिए। व्यास भनेको त नाम जेसुकै भए पनि कथा जसले भन्छ त्यसलाई व्यास भनिन्छ, होइन? जोसुकै होस् कथा भन्दाखेरि त्यो व्यासको रूपमा रहेको हुन्छ, पुजिएको हुन्छ। सुतजीलाई त्यहाँ व्यास बनाएका छन्। र उहाँ फेरि परीक्षित महाराजलाई भागवत कथा सुनाउँदा व्यासको भयो शुकदेव स्वामी। शुकदेव कसको छोरा भन्दा वेदव्यासको छोरा, बाल तपस्वी ब्रह्मचारी। र यही प्रसङ्ग छ। शौनकादि गरिएका 88,000 ऋषिहरूले सूत पौराणिकलाई सोध्नुभयो, नारायणो नरसखा यदुवाच शुभं वच नारदाय महाभाग तत्रो तन्नो वद सविस्तरम। अब ऋषिहरूले के सोध्नुहुन्छ त भन्दा, हे महाभाग, हे भाग्यमानी सुतजी, नरका मित्र नारायणले, नरनारायण भनेको त दुईटा हो, अब तपस्या गर्ने बद्रिकाश्रममा नरनारायण हुनुहुन्छ। नरका मित्र नारायणले नारदलाई, देवर्षि नारदलाई जुन कल्याणकारी वचन भन्नुभएको थियो त्यो कुरा हामीलाई पनि विस्तारपूर्वक बताउनुहोस् भनिकन शौनकादिले सूत पौराणिकलाई सोधे। त्यसपछि सुतले भन्न थाल्नुभयो, हे ब्राह्मण श्रेष्ठ हो, हे ऋषिश्वर हो, नारदलाई नारायणले जो सुन्दर वचन भन्नुभयो यो वचन, यो प्रसङ्ग जति मैले सुनेको छु त्यति भन्दछु, सुन्नुहोस् भनेर अब चाहिँ नि त्यो प्रसङ्ग बताउन थाल्नुभयो। नारायणले नारदलाई के भन्नुभएको थियो त? नारायणले उता बद्रिकाश्रममा नारदजी गइसकेपछि भन्नुहुन्छ, हे नारद, पहिलेको कुरा हो, महात्मा हरि भगवान श्रीकृष्णले राजा युधिष्ठिरलाई जुन कुरो भन्नुभएको थियो त्यो कुरो जस्ताको तस्तै म भन्दछु। अब यहाँ फेरि हरि भगवान भन्दा हरि भगवान श्रीकृष्ण पनि भन्यो, हरि श्रीकृष्णलाई नै हरि भने हो। श्रीकृष्णले राजा युधिष्ठिरलाई जुन प्रसङ्ग भन्नुभएको थियो त्यही कुरा मैले बताउँछु भनेर नारायणले फेरि देवर्षि नारदलाई भन्न थाल्नुभयो। कुनै समयको कुरा हो, शत्रु नै नभएका धर्मात्मा राजा युधिष्ठिर, युधिष्ठिरजीका कोही पनि शत्रु थिएनन्, अत्यन्त धर्मात्मा हुनुहुन्थ्यो। उहाँको धर्मराजकै अवतार थियो, धर्मराजका छोरा पनि हो उहाँ। र उतापट्टि कौरवहरू थिए, धृतराष्ट्रका सय भाइ छोराहरू। ती कौरवहरूले अत्यन्त दुष्ट जुवामा जितेर तिनीहरूको अत्यन्त दुष्ट्याइ थियो।
र उनीहरूले छलकपट गरेर शकुनीलाई पासा खेल्न लगाएर पाण्डवहरूलाई जुवामा जिते, सारा सम्पत्ति हरण गरिदिए। र अग्नि कुण्डबाट उत्पन्न भएकी त्यस्तै धर्मात्मा द्रौपदीलाई पनि दुष्ट दुशासनले एकदम केसमा समातेर घिसार्दै घिसार्दै त्यो सभामा ल्यायो र उनले लगाएका लुगाहरू पनि तान्यो। कृष्ण भगवानले को पुकार गरिसकेपछि पहिले त द्रौपदीले आफ्नो तरिकाले त्यो सोच्नु भएको पनि थिएन, त्यस्तो कपडा नै नग्न पार्न खुब प्रयास गर्छ भन्ने त पछि आफ्नो बलले सङ्घर्ष गर्नुभयो। पछि उपाय नलागिसकेपछि हे नाथ मेरो रक्षा गर्नुहोस्, म अब हजुरको शरणमा छु भनिसकेपछि भगवान् श्रीकृष्ण आएर रक्षा गर्नुभएको थियो। र त्यसपछि जुवाबाट सम्पूर्ण कपटद्वारा सम्पूर्ण सम्पत्ति हरण गरिसकेपछि ती पाण्डवहरू सम्पूर्ण राज्य त्यागेर वनवास गए। वनवास जाँदा उनीहरू कहाँ बसेका थिए? काम्यक नाम गरेको वनमा बसेका थिए। र त्यहाँ अत्यन्त दुःख पाए उनीहरूले। अनि राक्षसहरूसँग पनि सङ्घर्ष गरिरहनु पर्थ्यो। वनमा खानेकुरा थिएन, फलहरू जम्मा गरेर खाने गर्थे, कन्दमूल फल जे जे पाइन्छ। र जनावरहरूको राजा हात्ती जस्तै सबै पाण्डवहरूको शरीरमा त्यसरी बस्दा एकदम रौँहरू उम्रेर लामा लामा रौँ भए, झ्यापुल्ले भए तिनीहरू। र अनि एक दिन अत्यन्त दुखी पाण्डवहरूलाई हेर्न जानु पर्यो भनेर देवकीका पुत्र भगवान श्रीकृष्ण मुनिहरूका साथमा काम्यक वनमा जानुभयो। र त्यहाँ कृष्ण गएको देखिसकेपछि आफ्नो शरीरमा मरणासन्न भएको शरीरमा अत्यन्त दुःख कष्ट भोगिरहेको अवस्थामा शरीरमा चाहिँ नि कृष्णलाई देख्दा साथ शरीरमा नयाँ प्राण आए जस्तो भयो पाण्डवहरूलाई। र एकाएक पाण्डवहरू जराक जुरुक उठेर प्रेमले विफल हुँदै भगवान श्रीकृष्णसँग अङ्कमाल गरे र भक्तिपूर्वक भगवान श्रीकृष्णका चरणकमलमा दण्डवत गर्दा भए। त्यसपछि द्रौपदीले पनि आलस्य रहित भएर छिटै आएर भगवान कृष्णलाई ढोगिन्, प्रणाम गरिन्। र अब मृगको छाला बेरिएका, धुलाले धुस्रै फुस्रै भएका, चारैतिर रौँ नै रौँ भएका, झ्यापुल्ले शरीर भएको यस्ता दुखी पाण्डवहरूलाई देखेपछि द्रौपदीलाई पनि अत्यन्त दुबली दुःख पाएकी देखेर भगवान श्रीकृष्ण तिनीहरूको त्यस्तो उग्र रूप देखिसकेपछि, दुःख देखिसकेपछि कृष्णलाई अत्यन्त खिन्नता आयो र आफ्ना भक्तहरूलाई प्रेम गर्ने भगवान श्रीकृष्ण ती धृतराष्ट्रका छोराहरू कौरवहरूलाई भस्म पार्ने इच्छाले एकदम आँखी भौँ टेढा गराएर एकदम कुटिल हेराइले हेर्दै हेर्दै भगवानले भयङ्कर क्रोध गर्नुभयो। कृष्ण अत्यन्त रिसाउनुभयो। पाण्डवहरूको त्यो अवस्था देखिसकेपछि भगवान अत्यन्त क्रोधित हुनुभयो र त्यहाँ त प्रलय हुन्छ कि जस्तो डरलाग्दो स्थिति भयो, प्रभुको रूप त्यस्तो डरलाग्दो भयो। त्यसपछि कालको कराल मुख जस्तै भगवान कृष्णलाई देखिसकेपछि, प्रलयकालको अग्नि जस्तै देखिसकेपछि अनि एकदम दारा किट्नु होला जस्तो रिसले क्रूर भएको त्यस्तो अवस्था भयो त्यहाँ। र सीताको वियोगले जसरी भगवान रामचन्द्र रावणसँग क्रोधित हुनुभएको थियो, त्यस्तै कृष्णलाई पनि त्यो पाण्डवको दुःख देखिसकेपछि क्रोध आयो। त्यसपछि हतपत जुरुक्क उठेर दुवै हात जोडेर र धर्मराज युधिष्ठिरले, द्रौपदीले अनि अरूहरूले पनि भगवान कृष्णलाई प्रसन्न पार्न लागे। प्रभु यसरी रिसाउनु भयो भने त सारा संसारमा प्रलय हुन्छ, यो त भएन, अनर्थ हुने भयो भनेर एकदम डरले चाहिँ सबले स्तुति बिन्ती गर्न थाले। अर्जुन उवाच, अर्जुन भन्दछन्, अर्जुन त भगवान कृष्णका सखा, अर्को रूपमा भन्ने भने नरनारायणकै अवतार हो त्यो पनि। अर्जुन नारायण, अर्जुन के अरे अर्जुन के अरे कृष्ण नारायण, अर्जुन नर। हे कृष्ण जगताम नाथ नाथ नाहम जगत बहि त्वमेव जगताम पाता माम न पासी कथम प्रभो। अर्जुनले प्रार्थना गरे, के भन्छन् त, हे कृष्ण, हे जगतका नाथ, हे नाथ, म जगतबाट बाहिर छैन, हजुर नै जगतको रक्षा गर्ने हुनुहुन्छ। हे प्रभु, मेरो रक्षा गर्नुहुन्न र हजुरले? जसले क्रोधी आँखाले हेर्दै हेर्दा हेर्दै एकैपल्ट हेरेमा ब्रह्माको पनि पतन हुन्छ र त्यस्ताको क्रोधले के हुन सक्दैन र यो कुरा को जान्दछ, के हुने हो? हे संहार गर्ने भएका कृष्ण भगवान प्रभु, यो क्रोधलाई नाश गर्नुहोस्। हे पिताका पनि पिता, हे जगतपति, हजुरको जस्ताको क्रोधले जगतको नै प्रलय हुन्छ। अर्जुनले यसरी स्तुति बिन्ती गर्न थाले। लोककै विनाश हुने हो कि प्रलय हुने हो कि भन्ने डर भयो त्यहाँ। आफ्नो दुःख त छँदैछ, त्यो बिर्सेर सम्पूर्ण विश्वको कल्याणको निमित्त उनीहरूले प्रार्थना गर्न थाले पाण्डवहरूले। कस्तो महानता छ तिनीहरूको। सम्पूर्ण तत्त्व जान्ने सबै वस्तुहरूका कारणका पनि कारण, वेद र वेदाङ्गहरूका बीज भएका यस्ता श्रीकृष्णलाई बारम्बार म प्रणाम गर्दछु, वन्दना गर्दछु। हजुर नै ईश्वर हुनुहुन्छ। यो सारा चराचर जगतलाई हजुरले नै सृष्टि गर्नुभएको हो। हजुर नै सबै प्रकारका मङ्गलका माङ्गल्य अथवा मङ्गलकर्ता हुनुहुन्छ र सनातन धर्मका बीजरूप हुनुहुन्छ। त्यसकारण यस्ता हजुर एउटाका अपराधले आफैले बनाएको सिर्जना गरेको विश्वलाई कसरी नाश गर्न सक्नुहुन्छ र यस्तो क्रोधित भएर? अथवा को यस्तो व्यक्ति होला जो लामखुट्टेहरूलाई भस्मीभूत पार्नका लागि आफ्नो घरलाई जलाइदिन्छ? मतलब सानो कुरालाई, सानो चिजलाई नष्ट पार्न ठुलो रिस, यो चाहिँ ठुलो क्षति हुने काम गर्दछ र भनेर अर्जुनले बिन्ती गरे। श्री नारायण उवाच इति विज्ञाप श्रीकृष्ण फाल्गुन परवीरः बद्धाञ्जलि पुटो भूत्वा प्रणनाम जनार्दनम। अब नारायणले भन्नुहुन्छ, नारायणले कसलाई भन्नुहुन्छ? नारदलाई। कहाँ? बद्रिकाश्रममा बसेका नारायणले भन्नुहुन्छ। र हुन त भगवान् श्रीकृष्णलाई पनि नारायण भनिन्छ, तर उता नारायण तपस्या गरेर बद्रिकाश्रममा बसिरहनु भएको थियो। नारायणले भन्नुभयो, हेर नारद, अरूको वीरतालाई बेकाम बनाउने अर्जुनले श्रीकृष्णलाई यति निवेदन गरेर अनि आफ्ना दुवै हात जोडेर भगवान्लाई ढोगिदिए, प्रणाम गरे। र उता फेरि सोही कथा प्रसङ्ग नैमिषारण्य नाम गरिएका क्षेत्रमा सुतजीले फेरि शौनकादिहरूलाई भन्नुभयो। बद्रिकाश्रममा नारायणले नारदलाई भन्नुहुन्छ यो पुरुषोत्तमको कथा। उता नैमिषारण्य क्षेत्रमा सुतजीले शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, उता फेरि यतापट्टि कृष्णले युधिष्ठिरलाई भन्नुहुन्छ। यस्तो प्रसङ्ग छ। त्यसपछि त्यति भएपछि त्यसरी स्तुति बिन्ती गरिसकेपछि भगवान्ले, हरिले अर्थात् श्रीकृष्णले तुरन्तै आफ्नो क्रोध शान्त गर्नुभयो र चन्द्रमा जस्तै एकदम शान्त शीतल हुनुभयो। सूर्यको प्रचण्ड अग्नि हुन्छ, ताप हुन्छ, चन्द्रमाको शीतल हुन्छ। चन्द्रमा शान्ति दिने, सूर्यले तप्त पार्ने। तब त्यति भइसकेपछि भगवान्लाई शान्त देखेर सबै पाण्डवहरू अब त डराउनु पर्दैन भनेर ढुक्क भए। त्यसपछि प्रेमले प्रसन्न मुख भएका तथा प्रेमले विह्वल ती सबै पाण्डवहरूले भगवान्लाई फेरि प्रणाम गरे र श्रीकृष्णलाई अरू केही थिएन बिचरा, जङ्गलमा पाइएका कन्दमूल फल आदिले सत्कार गरे, त्यहाँ पूजा गरे, सेवा गरे। अब नारायणले भन्नुभयो, बद्रिकाश्रममा नारायणले फेरि भन्नुहुन्छ, त्यसपछि भक्तहरूलाई प्रेम गर्ने र शरणमा पर्न योग्य श्रीकृष्ण भगवान्लाई प्रसन्न भएको जानेर अत्यन्त नम्र भएर अत्यन्त प्रेमले रमाएका अर्जुनले दुवै हात जोडेर बारम्बार नमस्कार गरेर जसरी जुन प्रश्न तपाईँ नारदजी तपाईँले अहिले मलाई सोधिरहनु भएको छ, नारायणले भन्नुहुन्छ, त्यसै गरी त्यो प्रश्न अर्जुनले सोधे, भगवान् श्रीकृष्णलाई सोधे। यही मलमास सम्बन्धी कुरा युधिष्ठिरले अर्जुनले सोधे। अब त्यस्तो प्रश्न सुन्ने बित्तिकै भगवान्ले केही बेर मनले सोच्नुभयो श्रीकृष्णले, र सोचिसकेपछि आफ्ना मित्रवर्ग पाण्डवहरूलाई व्रत र नियममा रहेकी द्रौपदीलाई आश्वासन दिएर सारा लोकको कल्याण गर्ने हँसिला वक्ताहरूमा श्रेष्ठ श्रीकृष्णले पाण्डवहरूको हित हुने वचन बोल्नुभयो। के भन्नुहुन्छ भगवान्ले? श्रीकृष्णले भन्नुभयो, हे राजन युधिष्ठिर, हे भाग्यमानी अर्जुन, अब मेरो कुरा सुन्नुहोस्। तपाईँहरूले यो अपूर्व प्रश्न सोध्नुभयो, यसको उत्तर भन्न मलाई आँट आइरहेको छैन। यस प्रश्नको उत्तर त गुप्तभन्दा पनि गुप्त छ, संसारमा ऋषिमुनिहरूलाई पनि थाहा नभएको छ। तथापि हे अर्जुन, मित्रताको नाताले गर्दा तिमी मेरा भक्त छौ, यसकारण म तिमीलाई भन्दछु भनेर भगवान्ले, अत्यन्त गोप्य हो यो, भन्नु सबैलाई भनिँदैन, तर पनि मित्रताको कारणले मैले भन्छु भनेर भन्न थाल्नुभयो। यस प्रश्नको उत्तर अत्यन्तै डरलाग्दो छ, त्यसकारण हे भक्त सावधान भएर क्रमैसँग सुन। चैत आदि गरिएका जो 12 महिना छन् अनि निमेष अनि प्रत्येक महिनाका दुवै पक्ष अनि घडीहरू, निमेष भन्छ, यसो आँखा यसो यसो जोड्नेलाई निमेष भन्छ, निमेषभरको समय भन्छ। घडी पला हो यो ज्योतिषमा चर्चा हुन्छ। र प्रहरहरू हुन्छन् फेरि, रात्रि, 6 ऋतुहरू, मुहूर्तहरू, दुवै अयनहरू, उत्तरायण दक्षिणायन, वर्ष अनि चारै युग सत्य त्रेता द्वापर कली अनि परार्धसम्मका जो अरू समय छन्, परार्ध भनेको ब्रह्माको आयु एक परार्ध हुन्छ र भगवान् श्रीकृष्णको आयु चाहिँ नि 125 वर्षको थियो। तर फेरि अर्को ढङ्गबाट भन्दाखेरि भगवान् श्रीकृष्णले यसो यसो पलक आँखा चिम्लिने बित्तिकै प्रलय हुन्छ फेरि संसारको, त्यस्तो छ विचित्र। एक निमेष एक पलक गर्ने बित्तिकै ब्रह्माको परार्ध आयु बितिसक्छ, यस्तो विचित्र सब जानिसक्नु छैन। अनि नदीहरू भए, समुद्रहरू भए, दहहरू भए, कुवाहरू भए र बगैँचाहरू भए, कुण्डहरू भए, अब यो छाँगाहरू भए, त्यो झरनाहरूलाई छाँगा पनि भन्छ, लहराहरू भए, औषधिहरू भए, रुखहरू, बाँस आदि बोटहरू अनि वनस्पति, पोथ्रा पोथ्रीहरू, नगरहरू, गाउँहरू, पर्वतहरू, महानगरहरू, यी सबै मूर्तिमान छन्, अर्थात् शरीर रूपधारी छन्। ती सबै नै आफ्ना गुणहरूले गर्दा पुजिन्छन् अनि काममा ल्याइन्छन्। तीमध्ये कोही पनि आफ्नो अधिष्ठात्री स्वामी नभएको उरन ठेउलो छैन, अर्थात् सबैका जे जति वस्तु छन् ती सबैका आफ्ना आफ्ना मालिक छन्। आफ्नो आफ्नो अधिकारमा यी सबै सधैँ पुजिन्छन् र आफू आफूमा भएका गुणरूपी फल दिनेवाला छन्। हरेकको आफ्नो आफ्नो गुण हुन्छ। वृक्षले फल दिन्छ, अरूको सेवा गर्छ, वायुले शीतल दिन्छ, सूर्यले ताप दिन्छन्, न्यानो दिन्छन्, चन्द्रमाले शीतल बनाउँछन्। यस्तो सबै तत्त्वको आफ्नो आफ्नो अधिष्ठाता स्वामी पनि छ, मालिक पनि छ र कर्म पनि छ आफ्नो आफ्नो। र आफू र आफ्नो अधिष्ठात्री अर्थात् आफूमा रहेको स्वामी देवताको योगको महात्म्यले गर्दा यी सबै सौभाग्यशाली छन्। हे पाण्डुनन्दन अर्जुन, कुनै समयमा एउटा अधिमास मलमास उत्पन्न भएको, एउटा मलमास नाम गरेको महिना उत्पन्न भयो। भगवान कृष्णले भन्नुहुन्छ, सारा लोकले त्यसलाई स्वामी बिनाको निन्दित भने, असहाय, त्यसको स्वामी नै भएन। 12 महिनाका स्वामीहरू आफ्ना आफ्ना छन्, राशिहरू छन्, 12 महिनाका 12 राशि छन्, मेष वृष मिथुन कर्क सिंह कन्या तुला वृश्चिक धन मकर कुम्भ मीन। अहिले चाहिँ नि यो असोज महिना लागेको छ, यो कुन राशि छ? अहिले सूर्य कुन राशिमा छन्? मेष वृष मिथुन कर्कट सिंह कन्या, छैठौँ महिना कन्या राशिमा सूर्य छन्। कार्तिकमा तुला राशिमा जान्छन्। हामी तुला राशिमा जन्मेको हुनाले अब यो कार्तिकमा जन्मेको हुनाले तुला राशिमा सूर्य भएको अवस्थामा जन्म्यौँ हामी। र अब यो अधिमास भन्ने मलमास भन्ने एउटा उत्पन्न भयो महिना, त्यो अत्यन्त निन्दित भयो, सबैले निन्दित माने। किन भन्दा सूर्य सङ्क्रान्ति नपरेको मलमास भयो, सूर्य सङ्क्रान्ति नपरेको छुट्टै किसिमको महिना बढेर आउँछ यो, र यो त अपूज्य हुन्छ, कसैले पुज्दैनन्। र यो मलमास हुनाले अस्पृश्य छ, छुन पनि नछुने, शुभ कार्यमा निन्दित हुनाले अग्राह्य छ। अब हामीले यो मलमासको बेलामा रुद्री पूजा केही गर्दैनौँ नि, खालि नियमित पूजा मात्रै गर्छौँ, यज्ञ याग आदि लगाइँदैन। जनताहरूबाट यस्ता प्रकारको वचन सुनिसकेपछि त्यो मलमास अत्यन्त उदास खिन्न भएर मनको भएको उसले साह्रै मनमा चिन्ता गरेर अब कसो गर्ने, के गर्ने, के उपाय गरौँ हैन भनेर निश्चय गर्न थाल्यो। त्यसपछि धैर्य धारण गरेर मेरा शरणमा पर्यो मलमास। हे नर, हे अर्जुन। अनि ऊ वैकुण्ठ भवनमा जहाँ म रहन्थे उहाँ पुग्यो र वैकुण्ठ भवनको घरभित्र पसेर उसले म परमपुरुषलाई देख्दो भयो र अमूल्य रत्नहरू जडेर रचिएको सुनको सिंहासनमा विराजमान रहेको मलाई त्यतिखेर उसले त्यहाँ देखिसकेपछि भुइँमा लम्पसार परेर साष्टाङ्ग दण्डवत गर्यो। अनि घुँडा मारेर बसेर दुवै हात जोडेर अत्यन्त नम्र भएर आँखाबाट बरबर आँसु खसाल्यो र धैर्य धारण गरेर गदगद वाणीले भन्न थाल्यो, मेरो सामनेमा भन्न थाल्यो। सुत उवाच इत्युक्त्वा बदरीनाथो वीरराम महामुनि तच्छ्रुत्वा पुनरेवाह नारदो भक्तवत्सल। अब उता सुतजीले नैमिषारण्य नाम गरिएको क्षेत्रमा शौनकादिहरूलाई भन्नुहुन्छ। यति भनिसकेपछि बद्रीनाथ महामुनि, त्यो नारायणले नारदलाई भन्नुभएको छ नि कथा, बद्रीनाथ महामुनि नारायण चुप लाग्नुभयो र त्यो कुरा सुनिसकेपछि भक्तलाई दया गर्ने नारद मुनिले फेरि सोध्न थाल्नुभयो। नारदले के भन्नुहुन्छ? यस्ता प्रकारले आफ्नो पूर्ण कलाले विराजमान भगवान विष्णुको निर्मल भवनमा गएर भक्तिले मात्रै पाइने, संसारको पाप नाश पार्ने, योगीहरूले पनि हतपत दर्शन पाउन नसक्ने, जगतलाई अभय दिने, डर त्रासबाट बचाउने ब्रह्मरूप भएका यस्ता मुकुन्द भगवान नै रहनुहुन्छ त्यहाँ, उहीँ नै गएर चरण कमलको शरणमा परेको त्यो अधिमासले के भन्यो, अर्थात् नारदले सोध्नुहुन्छ उसो भए के के भनौँ त त्यसले, त्यो मलमास त गयो विष्णु कहाँ, वैकुण्ठमा गयो भगवान् श्रीकृष्ण कहाँ, त्यसपछि त्यहाँ गएर के भनौँ भनेर यो चाहिँ बद्रिकाश्रममा बस्ने नारायण भगवान्लाई नारदले सोध्नुहुन्छ भन्ने सम्मको प्रश्न, नारदले मलमासको बारेमा सोधपुछ गर्ने, के के भन्यो त्यो भगवान्सँग भन्ने कुराको प्रसङ्गसँग यो अध्याय सकिन्छ। श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिब स्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे, गोविन्द गोविन्द मुकुन्द कृष्ण, गोविन्द गोविन्द रथाङ्ग पाणे, गोविन्द दामोदर माधवेति। अब यहाँ गोपी गीत ठुलो अक्षरमा लेखेर राखिएको छ, पढ्नलाई सजिलो हुने गरी। यसरी आज यो तयार भएको छ। पुरुषोत्तम भगवानको कृपाले आज यो चाहिँ लेखेर पढ्न रुचि भएका भक्तहरूलाई तयार पारियो। हरे शरण।